संख्या कति महत्त्वपूर्ण कुरा होइन। हिजो 60 सालको क्रान्ति हुनुभन्दा अगाडि त्यस बेला त थोरै मान्छेहरू मात्रै थिए। त्यति बेला राणा शासकहरू भन्ने गर्थे, ए एक दुईजना औँलामा गन्न पुग्ने मान्छेहरूले क्रान्ति गर्छ। 1997मा राणा शासकहरूले 4 जना हाम्रा शहीदहरूलाई झुन्ड्याएर सजाय दियो। 60 सालमा 10 वर्षपछि राणाहरू यो देशबाट भाग्नुपर्ने अवस्था आयो। त्यसपछि 17 सालमा पञ्चायत आयो। त्यस बेला बहुदलीय पक्षधरहरूलाई भन्ने गर्थे, मुठीभरका अराष्ट्रिय तत्त्वहरू केही पनि गर्न सक्दैन, एउटा रौँ हलाउन सक्दैन, सारा गाउँहरू पञ्चायतमा छन् र पञ्चहरू सारा नेपाली पञ्च, साझा पञ्च नेपाली भनेर गीत गाउँथे। तर 36 सालको आन्दोलनले ती पञ्चलाई भगाइदियो। त्यसपछि 46 सालको आन्दोलनले पञ्चायत व्यवस्था नै समाप्त गरिदियो। त्यसकारण आगोको झिल्कोले जङ्गल पनि डढेलो लगाउन सक्छ, सहर ध्वस्त पार्न सक्छ। शासक दलहरू यसरी नै जनताको देशघाती काम, जनघाती काम गर्दै गयो भने नेपाली जनताले त्यो सबै कुरा बुझिसकेपछि जसरी पञ्चायतलाई अवसानमा पुर्यायो, जसरी राणा शासनलाई समाप्त गर्यो, त्यो दिन काङ्ग्रेस, एमाले, माओवादीको पनि टाढा छैन। होस गर, त्यही होसियारी गर्नको निम्ति, त्यही खबरदारी गर्नको निम्ति नेपाल मजदुर किसान पार्टी आज यहाँ उपस्थित भएर खबरदारी गरिरहेको छ। संसदमा बसेका सांसदहरूले सुन्नुपर्छ, ध्यान दिनुपर्छ। दुई चारजनाले बोल्यो होइन, सही कुरा एकजनाले बोलेको कुरा पनि ध्यानमा राख्नुपर्छ। त्यो देशको निम्ति हो, जनताको निम्ति हो। हामी त क्रान्तिकारीहरू, हामी त पेरिस कम्युनबाट शिक्षा लिएर आएका हौँ, बोल्सेविक क्रान्तिबाट शिक्षित भएका हौँ र चिनिया क्रान्तिबाट दीक्षित भएर अगाडि बढेका हौँ। त्यसकारण कतिजनाको कुरा होइन, विचार सही या गलत भन्ने महत्त्वपूर्ण कुरा हो। त्यसैले हामी आफ्नो व्यक्तिगत कुनै स्वार्थ छैन, कुनै दलगत इच्छाको निम्ति आएका होइनौँ। हाम्रो देशको सार्वभौमिकता रक्षा गर्नको निम्ति, हाम्रो देशका शासकहरूले गरेका गलत काम जनताको बिचमा ल्याउनको निम्ति, जनतालाई सचेत पार्नको निम्ति आइरहेका छौँ। यस्ता आन्दोलनहरू, यस्ता अभियानहरू निरन्तर जारी रहनेछ। जतिखेरसम्म यिनीहरूले यो नागरिकता विधेयक सच्याउँदैन, संविधान संशोधन गरेर होस्, कानुन संशोधन गरेर होस्, विदेशीलाई नागरिकता दिने काम बन्द गर्दैन, नेपाल मजदुर किसान पार्टीको अभियान आन्दोलन रोकिनेवाला छैन। निरन्तर हामी आन्दोलनमा अगाडि बढिरहनेछौँ।